अन्तरिम सरकारका गृहमन्त्री ओम प्रकाश अर्यालको फरक अभिव्यक्ति यतिखेर आएको छ। ओम प्रकाश अर्यालले भनेका छन्, दलहरूले बाहिर प्रहरीबाट लुटिएका हातहतियारहरू प्रयोग नगरून्, त्यसको सुरक्षाको ग्यारेन्टी गरून्, तब मात्र निर्वाचनमा जान सकिन्छ भनेर उल्टै ओम प्रकाश अर्यालले दलहरूमाथि औला तेर्स्याएका छन्। गृह प्रशासनको गृहमन्त्रीले दलहरूमाथि प्रश्न उठाउनु र गृहमन्त्रीले आफूले गर्ने काम र कर्तव्यलाई बिर्सिनुले पनि यो अलिकति अलम झलमको स्थिति यतिखेर नेपालको राजनीतिमा फेरि देखिएको छ। स्वयं देशको शान्ति सुरक्षा र अमन चयन कायम राख्ने तालुकदार मन्त्रालयको गृहमन्त्रीले आज दलहरूले हातहतियार प्रयोग नगरून् भनेर भन्दै गर्दाखेरि उनको अभिव्यक्तिमाथि समेत यतिखेर प्रश्न उठिरहेको छ। ओम प्रकाश अर्यालले कुन किसिमले त्यो अभिव्यक्ति दिइरहेका छन् र कुन प्रकारले त्यो अभिव्यक्ति दिए भन्ने कुरामा समेत यतिखेर शङ्का र संशय पैदा भइरहेको छ। यदि गृहमन्त्री ओम प्रकाश अर्यालले भनेको जस्तो दलहरूले हतियार लुकाएका हुन् त, दलहरूका व्यक्तिहरूले तिनका कार्यकर्ताहरूले हतियार लुकाएका हुन् त, यदि त्यो हो भने गृहमन्त्री र गृह प्रशासन के हेरेर बसेको छ? ती हतियारहरू फिर्ता गर्नका निम्ति अहिलेसम्म किन गृह प्रशासन चुकिरहेको छ? एउटा निकै ठुलो पेचिलो र जटिल प्रश्न यतिखेर उब्जिएको छ। राज्यको अभिभावक वा तालुकदार सुरक्षा संयन्त्रको सम्हाल्ने मन्त्रालयबाट यस्ता खालका अभिव्यक्तिले अर्को एक किसिमको त्रास र थ्रेट जन्माएको छ। साँच्चै सरकार फागुन 21 गते निर्वाचन गर्नका निम्ति तयार छ त भन्ने खालको एउटा प्रश्न उब्जिएको छ। भले अन्तरिम सरकार गठन भएको पनि करिब 1.5 महिना पुग्नै थालेको छ, मन्त्री परिषद समेत विस्तार हुन सकिरहेको छैन, जम्मा प्रधानमन्त्री लगायत 8 जना मन्त्रीहरू यतिखेर पदमा आसीन छन् र सुशासनको कुरा गर्ने हो भने उल्लेख्य रूपमा उपलब्धि हासिल हुन सकिरहेको छैन। अहिलेको प्रधानमन्त्रीले जेनजी पुस्तालाई हिजो भेट नदिएको भन्दै तीव्र आलोचना भइरहेको छ, घाइतेहरूलाई भेट नदिएको भन्दै आलोचना भइरहेको छ। हुन त प्रधानमन्त्रीले भन्नुभएको छ जेनजीको आधिकारिक टिम र संस्था कुन हो आफूलाई थाहा छैन, यसभन्दा अगाडि उहाँले बताइसक्नु भएको छ। जेनजीका नाममा पटक पटक विभिन्न अनुहारहरू आउने गर्दछन्, तर आधिकारिकता कसको हो र आधिकारिक को हो त्यसलाई समेत बुझ्न र हेर्न पाइएको छैन। उहाँको यस अगाडिको अभिव्यक्ति थियो। अब मुलुक निर्वाचनमा जानुको विकल्प छैन, तर फागुन 21 गते निर्वाचन हुने कि नहुने भन्ने खालको एउटा संशयपूर्ण अवस्था यतिखेर सिर्जित भइरहेको छ। देशमा शासन सत्ता र पद्धति त छ, तर यसलाई अमन चयनका हिसाबले अगाडि बढाउन सकिने कि नसकिने भन्ने खालको अर्को प्रश्न छ। यति बेला राजनैतिक दलकै नेताहरू आफूलाई कम्युनिस्ट भन्ने नेकपा एमाले र नेकपा माओवादी केन्द्रका अध्यक्ष, नेकपा एमालेका अध्यक्ष र नेकपा माओवादी केन्द्रका संयोजकको भूमिकामा रहेका प्रचण्ड बीचको दोहोरी छ। प्रचण्डले भनेका छन् केपी शर्मा ओलीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री नियुक्त हुनुभएको हो। हिजो ओलीले भनेका छन् यदि त्यो सिफारिस गरेको हो भने बाहिर ल्याऊ, त्यसलाई खुलाइदेऊ, मैले त्यो कुनै पनि हिसाबले राष्ट्रपतिलाई सिफारिस गरेको होइन, यो अपवाह हो। आज यो सरकार बनिसके पछाडि राजदूत फिर्ताको विषय पनि आलोचित बनेको छ। राजदूत फिर्ता बोलाउँदै गर्दा भोलि संवैधानिक परिषदले अरू राजदूतहरू नियुक्ति गर्नुपर्ने होला। संवैधानिक परिषदमा 6 जना व्यक्तिहरू हुन्छन्, प्रधानमन्त्री, सभामुख, उपसभामुख, प्रतिपक्षी दलको नेता जो अहिले छैन, राष्ट्रिय सभाको अध्यक्ष, प्रधान न्यायाधीश लगायतका व्यक्तिहरू संवैधानिक परिषदमा हुन्छन्। अहिलेको विद्यमान संवैधानिक परिषदले फेरि अरू राजदूतहरू साँच्चै स्वस्फूर्त रूपमा नियुक्ति गरेर पठाउन सक्छ वा यसमा पनि फिर्ता बोलाउनुका पछाडि केही मिलीभगत छ? यद्यपि सर्वोच्चमा यसको रिट दायर त भइसकेको छ। छानी छानी यो सरकारले राजदूतहरू फिर्ता बोलाउँदाखेरिको अर्को एउटा प्रश्न पनि उब्जिएको छ। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो देशमा निर्वाचन गराउनका निम्ति र भ्रष्टाचारका फाइलहरू खोलेर भ्रष्टाचारीलाई एक एक गरेर कानुनी कटघरामा उभ्याउनका निम्ति दिएको जेनजीको होमवर्क गृह कार्य यो सरकार बिर्सदै गएको छ। कसको इन्ट्रेस्टमा चलाइँदैछ विभिन्न संयन्त्रहरू? साँच्चै यो सरकारले भोलि ठेक्न सक्छ? यो देश यो राष्ट्रलाई भोलि ठेक्न सक्छ? भोलि जनताले यही सरकारका प्रतिनिधिहरूमाथि प्रश्न उठाउने स्थिति आयो भने के हुन्छ? नेपालको इतिहासमा दलाई लामाले शुभकामना दिएको यो पहिलो पटक हो। आज चीन विरोधी गतिविधि हुँदैछन् यो मुलुकमा भनेर आलोचना भइरहेको छ, विभिन्न विश्लेषकहरूले बताइरहेका छन्। यदि साँच्चै भोलि हाम्रो छिमेकी मित्र, परम मित्र बुद्ध धर्मावलम्बीहरूको एउटा निकै ठुलो सङ्गम यदि चीन विरोधी गतिविधिहरू, हामीसँग सीमा जोडिएको राष्ट्र विरुद्धका गतिविधिहरू यो देशमा हुन थाले भने चीन हेरेर बस्छ? भूराजनैतिक रूपमा यो देशको भूमिलाई यदि हामी कतै अप्ठ्यारो परिस्थितिमा धकेल्न खोजिरहेका छैनौँ, आज यो एउटा निकै ठुलो प्रश्न उब्जिएको छ। आफूले थाहा नपाउने गरी कसले कसरी कताबाट रिमोट कन्ट्रोलले चलाइरहेको हुन्छ त्यसमा चनाखो बन्न अहिलेका सरकारका प्रतिनिधिहरूको लाई आवश्यक छ। आज हो हैमा जाँदै गर्दा हो सुशीला कार्की पूर्व प्रधान न्यायाधीश, नेपालको पहिलो महिला पूर्व प्रधान न्यायाधीश, नेपालको पहिलो महिला प्रधानमन्त्री, उहाँले इतिहासमा नाम दर्ज त गराउनु भयो। त्यो इतिहासका स्वर्णिम पानामा त्यो नाम लेख्ने वा चाहिँ बदनामित भएर बहिर्गमन हुने तपाईसँग पनि च्यालेन्ज छ। सुशीला कार्कीज्यू, देशमा अमन चयन कायम होस्। यो हिन्दू नेपालीहरूको महान पर्व विजयादशमीको विदाई गऱ्यौँ र तिहार र छठ नजिकै छ, तिहार घर घरमा आएको छ। लक्ष्मी माताले र यो तिहारको यो पावन अवसरमा तपाईलाई समेत शक्ति प्रदान होस्। यो देशमा चाँडोभन्दा चाँडो नेपालीहरूले शान्तिको सास फेर्न सकुन् र यो देश अस्थिरताको भुमरी र अस्थिरताको खाडलमा होइन, स्थिरतातर्फ यो देश जान सकोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु।